Welcome to my YouTube channel. So अब हामी चाहिँ के भन्छु भने हामी चाहिँ घरदेखि जाँदैछौँ गाइघाट हुँदै काठमाडौँसम्मको यात्रा छ। यात्रामा चाहिँ कस्तो बाटो के हुने हो थाहा छैन। बाटो चाहिँ एकदम बर्खायामको, अस्ति एक 10 दिन जति 10 दिन जति चाहिँ बर्खाले गर्दा बाढी गएर पहिरो गएर बाटो बन्द भएपछि चाहिँ खुलेपछि हामी जाँदैछौँ।
झोला चाहिँ नामले मात्रै देखिन्छ।
बाटोमा
फर्स्ट यात्रु नै
हामी छौँ है। अनि हामीलाई चाहिँ गाडी लिनु यहाँ माथि हाम्रो रोडसम्म आउनु आएको छ। गाइघाट पुग्नु एकदमै नाजुक छ, नाजुक, डर छ मनमा, त्यही पनि हेरौँ। बाई, खोइ बाई गरेको, बाई तिप्पा, उहाँ तपाईँ रहनु है तिप्पा। हस्, दसैँमा खानु आइपुग्ने। अब हिँडेको अब हामी चाहिँ गाउँबाट। अन्त अब बाटो चाहिँ हामी चाहिँ ऊ त्यो आरी त्यो छ नि, त्यो बिचबाट पनि कटेर जानुपर्छ। अनि कस्तो हुने। अनि यता चाहिँ धानको बिउ रोपा हरियो भइसक्यो, हामीहरूले नै रोपेको। दिनदिनै बित्छ दिनहरू। मिले दाइ बस्नु न त्यहाँ, कहाँ हामी माथि नै जाने।
भाइहरूसँगै बस्दैछ अरे।
हजुर सोधौँ न।
बुढीबाबाले साथी होइन, अन्त बुढीबाबाले तिनीहरूलाई अर्कै रुम मिलाइदिएको छ
कति बुझ्ने रहेछ।
दुईटालाई।
हाम्रो चाहिँ यहाँ गाडी आएको तर सिट नपाएर बिजोग। हामीले चाहिँ सिट अस्तिदेखि भनेको, तर पनि ठिकै छ। यहाँबाट चाहिँ हाम्रो खोटाङ हाइवे बजार जान्छ भने यहाँबाट चाहिँ हाम्रो कसरी गाउँ, हाम्रो गाउँ झर्छ। तर यहाँ चाहिँ बोर्डको अलिकति समस्या देखेको छु। गाउँमा चाहिँ नराम्रो नराम्रो कुरा चाहिँ एकदमै धेरै फैलाउँछ। अनि रोडको कुराहरू चाहिँ हाम्रो कान्छा भाइको घरमा उहाँ पर लगेर थन्काएको छ। ल हामी चाहिँ जाँदैछौँ अब। अनि मेरो छोरो चाहिँ यहाँ, अनि मम्मी औषधि छुटेर यहाँ आएको। अनि यहाँबाट चाहिँ हाम्रो गाइघाट काठमाडौँ हाइवे। सो हामी चाहिँ सिम्पानी बजार आइपुग्दैछौँ, आइपुग्यौँ प्रवेश। अनि हाम्रो चाहिँ यहाँबाट बजार सुरु हुन्छ, पुरानो बजार।
तल्लोपट्टि लगेर त उतापट्टि राख, भित्रपट्टि।
अनि 11 बजी गाइघाट पुग्ने चाहिँ कुरा हुँदै थियो अघि नै, अहिले चाहिँ पुग्छ जस्तो लाग्दै छैन मलाई। रसोई नझरी चाहिँ यस्तो हुँदैछ। अनि यहाँ चाहिँ चिप्रिङको बोलेरो अगाडि चाहिँ गाई सिम्पानीको बस छ भने हामी पनि सिम्पानीकै बोलेरोमा आउँदैछौँ। अनि यताको भ्यू चाहिँ यस्तो दामी छ बबाल। हजुर ल हामी चाहिँ रसुवामाथि आइपुग्यौँ। अनि बाटो चाहिँ भ्यू चाहिँ यस्तो दामी देखेको छ। यो रसुवाबारी चाहिँ खोटाङ पऱ्यो भने पारी उदयपुर जिल्ला। अनि यहाँ चाहिँ पहिरो खसेर बस रोकिएको छ सिम्पानीको। अनि यो चाहिँ बोलेरो चिप्रिङ, यात्रुहरूलाई कठिनाइ। तपाईँहरू बसमा आउनु भएको? सिम्पानीको बस होइन यो? प्याक छ? निकै पो खसेको रहेछ त। कति बेला खसेको दिदी? कति बेला आइपुग्नु भएको तपाईँहरू? ए आधी घन्टा, निकै टाइम लाग्ने रहेछ। आधी घन्टा भयो अरे। बाटो त एकछिन टाइम लाग्छ होला, आधी घन्टा भयो अरे। यो चाहिँ अगाडि बस आइपुग्दाखेरि यस्तै थियो अरे। अनि बसको यात्रुहरू सबैजना झरेर चाहिँ बनाउँदै हुनुहुँदो रहेछ बाटो। अनि यस्तो छ।
यस्तो यस्तो खानेकुरा खान्छ अनि भमिट गर्छ। नदिनु क्या गाडीमा, धेर भमिट गर्छ।
त्यो साथीको यस्तो यो गुलियो यस्तो नदिनु। केटाकेटीलाई कहिले पनि गाडी, तर यस्तै खाना खोज्छ केटाकेटीले।
राम त्यत्रो ढुङ्गा पल्टाउनु सक्छ? सकिँदैन।
फुकामा अहिले पो पहिरो गएको र यहाँ रसुवामातिर गाडी भएछ, यहाँ खन्नु हुँदैछ। एउटा गाडी यहाँ जाम भएर बसिरहेको, बाटो बनाउनु हुँदैछ। अहिले फुकामा पो जाँदो रहेछ भने। फेरि माथि गएर ओइलिने हो ल, छिटो गरौँ त।
खन्नु पर्ने हो कि के हो फेरि?
तिमीले कहाँ छ
यहाँ चाहिँ ढुङ्गा तलतिर मान्छे छ भने के छ?
केटा मुलाको नम्बर ओइ हिरो, किन मोबाइल स्विच अफ?
हिजो तपाईँको बिहानदेखि
हिजो तँलाई यति ट्राई गरेँ।
केशव भाइको त झन् अनलाइनमा पनि छैन।
खै क्यामेराको त बिग्रियो हो नि त मेरो त। अनि माथि घरमा त
बाटो खुलेर क्या यो यस्तो साह्रो भएको। 15-16 10-15 दिनकै जाम होला, त्यसपछि बाटो खुलेपछि चाहिँ यहाँ चारवटा बुलेरो पछाडि।
भाइको
भारी रहेछ नि निकै।
अँ
आम्मामा पाँचवटा पो भइसक्यो त। कता कताको नि यो चिप्रिङको रहेछ अगाडिको, बिचको सिम्पानीको होला, पछाडिको पनि चिप्रिङको। भन्दै हामी चाहिँ रसुवामाथि बसिरहेछौँ। 4-5 दिनपछि बाटो खुलेको। अर्कोमा आउँदैछ माथि।
सबैजना रमाइलो हुन्छ एकैचोटि।
कहाँ पुग्नुहुने तपाईँहरू?
हामी त
ए कहाँबाट, कुन कहाँको, कहाँबाट आउनुभएको?
हामी सिम्पानीबाट।
यो कुन गाडी अगाडिकोमा हुनुहुन्छ हो?
होइन, हामी त बाइकमा छ।
ए, कहाँदेखि यो लास्टको चाहिँ कहाँबाट आएको दिदी गाडी? कहाँबाट आएको यो लास्टको चाहिँ गाडी? खोटाङबाट आउनुभयो तपाईँहरू?
हजुर।
बाटो जामले गर्दा यत्रो भयो नि,
बर्बाद भयो भने त केही खानेकुरा पनि केही दिएन।
भोक लाग्नु थालिसक्यो।
अनि बिहान चिया नखाइकन हिँडेको म त झन्।
खोटाङबाट आउनुभएको तपाईँहरू?
खोटाङबाट।
कुन बाटो? धनमुडा कि माथिल्लो?
धनुमाको बाटो।
चल्नु थालेछ धनमुडा?
अँ।
यो चाहिँ खोटाङ जाने बाटो अनि खोटाङ चिप्रिङ सिम्पानी हुँदै आएको गाडीहरू चाहिँ अगाडि बाटो पहिरो फुको पहिरो झरेर बस रोकिएको हुनाले अहिले चाहिँ 6-7वटा बुलेरो चाहिँ यहाँ जाममा परिसकेको छ। अनि हामी बसेको चाहिँ 1 घन्टा जति भयो होला भन्दै। सो अब हामी चाहिँ बाटो खुलेपछि गाईघाटतर्फ लाग्नेछौँ। अनि यो तलको चाहिँ कोसी भइहाल्यो। अम्बो यस्तोमा खस्यो।
सकेको छ, हाम्रोमा चाहिँ अलिकति गाह्रै छ। यहाँबाट यता चाहिँ दिक्तेल जान्छ भने अब हामी चाहिँ लाग्यौँ गाईघाटतर्फ है। बाटो चाहिँ अब राम्रै पाइन्छ होला। हामी चाहिँ गाईघाट बजारबाट चाम्लिङ दाजुको कुरा सोद्धा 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 गर्दा पनि नभन्नु भएपछि म चाम्लिङ दाईको पछि पछि लागेर जाँदैछु। कहाँ जानुभयो त? एउटा पोगा बोक्नु भएको छ। म चाहिँ यो चाम्लिङ दाजुकै विषयको लागि बुझ्नुको लागि आएको हिँडेको। यो दाजु कहाँ जान्छ यो बाटो?
धरान, कतारा, काकडी भित्ता, विराटनगर,
यताबाट बेल्टा निस्किन्छ हो?
न्यु दिल्ली, बेलटार।
हो, तल्लो बाटो त हिँड्दैन होला अचेल।
सान दाजु, यतिसम्मको कप्टिप नहुनु ल। यहाँ त अब फोटो खिच्ने ठाउँ बनाइदिनु दाजु, पछाडि यस्तो राम्रो आउँदो रहेछ हो।
अब यो पुरै कटेज बन्दैछ त।
कटेज बनाउँदा कस्तो राम्रो आउने रहेछ।
अब यो फिसिङ हान्दै पुरा कटेजमा बस्ने।
यहाँ
टक्कै त्यहाँ लुगा किन्दै गरेको हिँड्यो भनेको।
चाहिँ धेरै होला दाजु माछा।
त्यहाँ लगभग
100।
50,000को हाराहारी छ।
आमामा ऊ हिँड्दै रहेछ लु न
यहाँ कछुवा निक्लिन्छ।
यहाँभित्र। यहाँ चाहिँ रिसोर्ट खोल्नु दामी हुने रहेछ।